घर होस् वा कार्यालय, चिटिक्क पार्ने रहर कसलाई हुँदैन होला। त्यसैले लाखौं करोडौं खर्चेर भए पनि अचेल मानिसहरू आफ्नो घरको लिभिङ रुम, बेडरुम, भान्साकोठा, शौचालयको भुइँ होस् वा भित्तासम्म अनि कार्यालयको पार्किङदेखि बाहिरी आवरणसम्म सुन्दर बनाउन चाहन्छन्। ग्राहकको यही भावनालाई बुझेर बजारमा चलेका विदेशी ब्रान्डका टाइल्सको तुलनामा निकै सस्तो अनि सुन्दर डिजाइनका 100% भिट्रिफाइड टाइल ब्रान्ड लिएर नेपालमै कान्छो स्वदेशी ब्रान्ड उदाएको छ लेमिनार। ग्राहकले खोजेकै जस्तो डिजाइनमा घर, कार्यालय, कम्प्लेक्स, मल, अस्पताल, अपार्टमेन्टदेखि एयरपोर्टसम्म सबैमा उपयोगी हुने लुम्बिनी सेरामिक्स लिमिटेडको लेमिनार ब्रान्डका टाइल्स यतिबेला ग्राहकको रोजाइमा पर्न थालेको कम्पनीले बताएको छ। बजारका अरू टाइल्सको तुलनामा लेमिनारका सबै उत्पादन 100% भिट्रिफाइड टाइल हुनुका साथै पानी प्रतिरोधी हुनु, बलियो अनि छिद्र बिनाका रहेका छन्। घरभित्र, बाहिर, भित्ता, भुइँ, आवास र व्यावसायिक स्थानमा जता पनि लगाउन सकिने लेमिनार ब्रान्डमा 500 भन्दा बढी प्रकारका टाइल्स उपलब्ध छ। अरू ब्रान्डका टाइल्सको तुलनामा डिजाइन, आकार, फिनिसिङ र प्रयोगमा भिन्न रहेको लेमिनार टाइल्स केवल 80 देखि 200 रुपैयाँसम्ममा किन्न सकिन्छ, जो विदेशबाट आयातित टाइल्सभन्दा करिब 20%ले कम मूल्य हो। यति मात्र होइन, छिद्रपन निकै कम हुने, भारवहन जाँच, जलन जाँच, सेतोपना, चिल्लोपना आदिमा पनि लेमिनार टाइल्सलाई प्रतिस्पर्धा दिने अर्को कुनै नेपाली ब्रान्ड बजारमा नभएको कम्पनीको दावी छ। स्वदेशकै कान्छो ब्रान्ड लेमिनार बर्दियाको गुलरिया स्थित 12.5 बिघा जमिनमा फैलिएको युरोपेली गुणस्तरको अत्याधुनिक प्रविधियुक्त उद्योगमा बन्ने गर्दछ। वाटरप्रुफ लेमिनार टाइल्सले प्रति वर्ग 350 केजीसम्मको भारवहन क्षमता राख्छ भने केवल 0.03% पानी सोस्ने गर्दछ। यति मात्र होइन, लेमिनारका कुनै पनि टाइल्स अरू जस्तो नचिप्लिने, नफुट्ने र टुक्रिने जोखिम नभएको नेपालकै पहिलो 100% भिट्रिफाइड टाइल भएको कम्पनीले दावी गरेको छ।
गर्वका साथ हामी नेपालको एकमात्र 100% भिट्रिफाइड टाइल बनाउने कम्पनीको हिसाबले बजारमा उत्रेका छौँ। पर स्क्वायर फिटमा हिसाब गर्दाखेरि तपाईँको बजारमा 85-90 रुपियाँदेखि तपाईँको 190-200 सम्म स्क्वायर फिटको छ। भिट्रिफाइड टाइलमा 60% तपाईँको मिनरल्स, खनिज पदार्थहरू युज हुन्छ र 40% क्ले, माटो युज हुन्छ। माटो भनेको high plasticity ball clay, semi plasticity ball clay, China क्लेहरू use हुन्छ र मिनरल्समा फेल्डस्पार, टाल्क र क्वार्ट्ज जस्तो मिनरलहरू युज हुन्छ। अब हामीले यही कुरा चाहिँ पोर्सिलेन र सेरामिकमा गयो भने मिनरलको भ्याल्यु 20% र त्योभन्दा घट्न पनि सक्छ र माटो चाहिँ बढाउन सक्छ र लोकल हामीले खेतको माटो पनि सेरामिक टाइलहरूमा युज गर्न सक्यो, तर भिट्रिफाइडमा युज गर्न सक्दैनौँ किन त्यसले पानी सोस्ने क्षमता बढाउँछ। सो त्यो हिसाबले हामीले आजको दिनमा 100% कच्चा पदार्थ हामीले राजस्थानबाट अहिले झिकाइरहेछौँ। जबसम्म हाम्रो खानी तयार हुँदैन, खानी तयार भइसकेपछि लगभग 50% माल हामी नेपालकै उत्पादनमा, नेपालकै खनिज पदार्थ उत्पादनमा ल्याउँछौँ र हामी त्यो हिसाबले कस्ट घटाएर इन्डिया एक्सपोर्ट गर्ने पनि, निर्यात गर्ने पनि वातावरण बनाउने प्रयास जारी छ। हामी अब भिट्रिफाइड टाइल्स, एकमात्र भिट्रिफाइड टाइल बनाइरहेछौँ भने हाम्रो जस्तो टाइल जुन इन्डियाबाट इम्पोर्ट या आयात भइराखेको थियो त्योभन्दा हामीले 25देखि 30% दाम घटाउन सक्षम भएको छौँ र बजारमा दिएको छौँ। सो 25-30% भिट्रिफाइड टाइलमा भनेपछि धेरै नै ठुलो डिफरेन्स आयो। भिट्रिफाइड टाइलको तपाईँको मोड्युलस अफ रप्चर भनेपछि एउटा सेन्टिमिटर स्क्वायरमा, एउटा वर्क सेन्टिमिटरमा हामीले कति केजी लोड दियो भने त्यो टाइल फुट्छ भन्ने जुन मापदण्ड छ त्यसमा 350 केजी पर सेन्टिमिटर स्क्वायरको मापदण्डमा हामीले 420देखि 490 केजी पर सेन्टिमिटर स्क्वायरको टाइल बनाइराखेका छौँ। हामीलाई गर्व छ कि हामी स्ट्यान्डर्डभन्दा धेरै माथि टाइल बनाइरहेछौँ।
टाइल्समा नेपाललाई आत्मनिर्भर बनाउने र विदेशी टाइल्सको विकल्प बन्ने लक्ष्यले स्थापना भएको लुम्बिनी सेरामिक्स लिमिटेडको उत्पादन सेमिनार टाइल्स देशभरका 100 भन्दा बढी डिलर मार्फत बिक्री वितरण भइरहेको छ। गत भदौदेखि करिब 4 अर्बको लगानीमा स्थापित उद्योगले गत भदौदेखि उत्पादन थालेको छ भने हरेक वर्ष 4 करोड 15 लाख वर्ग फुट उत्पादन क्षमता राख्ने कम्पनीले बताएको छ। टाइल्स उत्पादनका लागि स्पेन, इटाली, चीन र भारतमा विकसित प्रविधि र मेसिनको प्रयोग गरिएको कम्पनीले जनाएको छ। कच्चा पदार्थको रूपमा प्रयोग हुने माटो डडेलधुराको खानीबाट ल्याउने, बिजुली, श्रमिक सबै नेपालकै प्रयोग गरिरहेको उद्योगले कम धुलो तथा वायु उत्सर्जन गर्ने मात्र होइन, ढल वा केमिकलजन्य लेदो समेत उत्पादन गर्दैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडाको रिपोर्ट।